पहिलो कुरा त यति भयानक हमला चौतर्फी चारै दिशाबाट होइन, यदि कुनै दसैँ दिशा हुन्छ भने दसैँ दिशाबाट हामी माथि तीव्र जानलेवा हमला भन्छ नि, हामीलाई सिद्ध्याउने नै खालको हमला दसैँ दिशाबाट भयो। तलबाट, माथिबाट, वरतिर, परतिर, आग्नेय, नैऋत्य, वायव्य, ईशान, पूर्व, पश्चिम, उत्तर, दक्षिण, कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला। हुँडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ, कसैले हात टोक्छ, कसैले टाउकोतिर झम्टिन्छ, he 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 कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ। त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो। त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी 2 वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौँ, पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ अझ सशक्त ढङ्गले पार्टीलाई पुनर्जीवित गरेका छौँ। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल, र उहाँहरू त यति बेखबर हुनुहुन्छ नि, संविधान कानुनका कुरा गर्नुहुन्छ। अहिले उहाँहरूले नियुक्त गरेका मान्छे, उहाँहरूले आफ्ना मान्छे न्याय परिषदमा नियुक्त गर्नुभएको छ। संविधानले भन्छ, कानुनले भन्छ 65 वर्षभन्दा माथिको मान्छेले त्यहाँ बसेर काम गर्न पाउँदैन, तर उहाँले 77 वर्षको मान्छे नियुक्त गर्नुभएको छ न्याय परिषदमा। कुन संविधान, कुन कानुनले 77 वर्षका मान्छे, 3 सालमा जन्मिएका मान्छे 77 वर्ष भएन, न्याय परिषदमा 77 वर्षका मान्छे नियुक्त गर्नुभएको छ सदस्य। मतलब संविधान हेर्नुहुन्छ कि हुन्न, कानुन हेर्नुहुन्छ कि हुन्न उहाँहरू? अर्को मान्छे 9 सालको मान्छे कति वर्ष हुन्छ? 65 भन्दा तलै हुन्छ? 70 काटेको 71 काटेका मान्छे, एउटा मान्छे 77 वर्षका छन्, अर्को मान्छे 71 काटेका छन् न्याय परिषदमा। संविधान र कानुनका धारा र दफाहरू देखाएर हामी प्रधानमन्त्रीजीलाई सोध्नेवाला छौँ। अस्ति मैले अलिक लामो पनि भइसक्यो भनेर यी कुराहरू ल्याइनँ, यो अरू दिन ल्याए पनि हुन्छ, नीति कार्यक्रममै किन ल्याउनु पर्यो भनेर। संविधानको दुहाई दिने, संविधान मिच्ने, 23 महिनासम्म संवैधानिक परिषदको बैठक उहाँहरू बस्नु भएन, 23 महिनासम्म। अनि के भन्ने, 1.5 वर्षसम्म प्रतिपक्षसँग, संवैधानिक परिषदको अनिवार्य सदस्य हुने प्रतिपक्षसँग उहाँहरूले एक वचन संवाद पनि गर्नु भएन 1.5 वर्षसम्म। देश कसरी चल्छ? देश अहङ्कारले चल्ने हो र? घमण्डले देश चल्ने हो र? अनि उहाँहरूलाई के परेको छ भने केही केही कुरा भएपछि, यो के के कुरा भएपछि भने हो त्यो नभनौँ अहिले, केही केही कुरा भएपछि जे भए पनि हुन्छ, जे गरे पनि चल्छ भन्ने उहाँहरूलाई परेको छ। तर त्यस्तो होइन। उहाँहरू कुनै कुरापट्टि जिम्मेवार, गहन ढङ्गले सोच्ने, विचार गर्ने यी कामहरू गरिरहनु भएको छैन। भुटानी शरणार्थी नक्कली शरणार्थी बनाउने, नक्कली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एक मुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन, हुँदैन। यदि कसैले नेकपा एमाले भित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तो।